हामी भौतारिरहेका हुन्छौँ आफ्नै सपना अनि जिन्दगीको यात्रामा। तर मनले सधैँ एउटै कुरा खोजिरहन्छ, मनकै शान्ति। त्यही शान्ति पाउने एउटा सजिलो ठाउँ नै प्रकृति हो जस्तो लाग्छ। तर प्रकृतिलाई बुझ्न कहाँ सजिलो छ र? प्रकृतिलाई बुझ्न त यसैमा हराउन सिक्नुपर्छ। वास्तवमा कुनै पनि यात्राले नै प्रकृतिको आवश्यकता र महत्त्वलाई अनुभूति गराउँछ। दुःख, कष्ट, अनुभव र भोगाइले नै यात्रा र प्रकृतिको महत्त्वलाई झल्काउँछ। आउनुहोस्, आज फेरि नयाँ यात्राको सुरु गरौँ, the hike of Samala डाँडा।
अहिले चाहिँ हामी पत्री आइपुग्यौँ। अब यहाँबाट चाहिँ हाम्रो जातेसम्मको यात्रा सुरु हुन्छ। अब हाम्रो चाहिँ सफर सुरु भइसकेको छ। पानी लिएर आयो हाम्रो सुप्रिमले। अब यहाँबाट करिबन 2 घन्टा जति हिँड्नुपर्छ अरे। अब हेरौँ कति लाग्छ।
ननस्टप उकालोले गर्दा बिगिनर्सको लागि यो हाइक अलिक टफ नै हुनेवाला छ।
हामी चाहिँ अहिले यस्तो ठाउँमा आइसक्यौँ, पिसफुल पिसफुल हुँदै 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 जाँदैछ है। मैले चाहिँ बिहान खानै नखाइ हिँडेको थिएँ, भोकले स्याक भयो। हामीले लिएर आएको छौँ यहाँ भात।
नेपाललाई जियोग्राफिकल्ली स्ट्रक्चरले हेर्ने हो भने तराई, डन भ्याली, महाभारत रेन्ज हुँदै हायर हिमालयसम्मको एल्टिट्युडले बनेको छ। र यो हाइक चाहिँ तराईबाट नै सुरु भएको थियो, जुन चाहिँ महाभारत रेन्जसम्मको हुनेछ।
अङ्कलहरू चाहिँ यहाँ कुलो काट्दै हुनुहुँदो रहेछ। यो भनेको चाहिँ पानी ठुलो ठुलो आउँदाखेरि यो भेलले गर्दाखेरि यस्तो बाटोहरू सबै बिगार्छ, त्यही भएर यो कुलो काट्नु चाहिँ अलिक नेसेसरी नै हुन्छ क्या, त्यही भएर चाहिँ यस्तो कुलो काटिन्छ। यता त गाउँ त कहीँ देखिँदैन त, कहाँ छ गाउँ?
गाउँ अब आधी घन्टा हिँडेपछि भेटिन्छ ल।
लगभग हामी 1 घन्टाभन्दा ज्यादा हिँडिसक्यौँ। तलबाट कहीँ पनि थिएन है त्यस्तो घर यताउता पानीको सोर्सहरू। अब फाइनल्ली हामी यहाँ घर जस्तो छ यहाँ आइपुगेको छौँ। लगभग 4 किलोमिटर हामी हाइक गरिसक्यौँ। अब यहाँ पानी मागेर आएको छौँ हामी। धेरै नै तिर्खा लाग्यो। घरमा को हुनुहुन्छ? हो, यो चाहिँ गाउँको घरै यस्तो हुन्छ है। यो चाहिँ सहरिया हो है फेरि। Piggy piggy. यस्तो चौताराहरू चाहिँ पहाडतिर मात्रै हुन्छ, तल पनि हुन्छ, तर यसको भ्यालु चाहिँ धेरै हुन्छ पहाडमा, किनभने यत्रो हिँडेर आयो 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 थकाइ मार्नुको लागि त चौतारा चाहियो। के हो तेरो नाम? What is your name बेटा? के हो तिम्रो नाम? यो चाहिँ एकदम क्युट रहेछ है। छोरो हो कि छोरी हो यो?
जब हामी तराईभन्दा केही माथि पुग्छौँ, ती फाँट र लम्पसार देखिने सहरहरू बिस्तारै कुहिरोमा हराउन थाल्छ। यो ठाउँमा हाइक गर्न चाहनुहुन्छ भने साथमा खानेकुरा चाहिँ बोकेर हिँड्नु पर्ने रहेछ, किनभने बाटोमा त्यस्तो कुनै पसलहरू बनेकै छैनन्। वास्तवमा हामी कति भाग्यमानी छौँ। यहाँ नै छन् प्रकृतिले दिएका सुन्दर दृश्यहरू अनि यहाँ नै छन् विभिन्न प्रकारका प्राणीहरू।
के छ दोस्त, के छ, के छ? ल अब गर्दै जाउँ न भने। ल ठिक छ, ठिक छ केटा हो। ल।
ओए ल है गाइस, 15 मिनट, ओन्ली 15 मिनट है।
अहिले अर्को पनि, अर्को मलाई
कितना अच्छा जगह है ना।
जति हामी पहाड माथि माथि चढ्दै थियौँ त्यति नै पसिनाका चिडचिडापनलाई चिसो हावाले छुँदै थियो।
अब चाहिँ म लट्ठीटेक नै भइसकेँ। हामी हिँडेको पनि लगभग 2 घन्टा अब चाहिँ भयो। अझै यहाँबाट पनि लाग्छ अरे आधी घन्टा 45 मिनट भन्ने जानकारी प्राप्त भयो। त्यही पनि हामीलाई त्यहाँ तल हामी बस्यौँ है, घरमा कोही मान्छे नै छैन क्या, बाटो सोधेर हिँड्नु पऱ्यो भनेको। अब हामी विथआउट डेस्टिनेसनै हिँडिरहेको छौँ अहिले। अब यो बाटो पुगिन्छ कि पुगिँदैन थाहा छैन हामी। कस्तो आनन्द छ।
ब्राजिल त देखाउनु पर्न।
यहाँ चाहिँ भलिबल कोर्ट पनि रहेछ।
नत्र त यतिखेर
ब्राजिल हो, यसपालि चाहिँ ब्राजिलले वर्ल्ड कप जित्छ है।
वाक्का वाक्का ब्राजिलको डान्स हान्नुपर्ने हो हामी।
ब्राजिलले यसपालि वर्ल्ड कप जित्छ।
खाजा खानलाई बस यहीँ एउटा होटेल छ। यहाँ हामीले थुक्पा खायौँ।
अहिले चाहिँ अब खुलिसकेको छ मौसम, पानी पर्नु पनि बन्द भइसकेको छ। हाम्रो चाहिँ अब यहाँबाट स्टार्ट हुन्छ हाम्रो टपको हाइकिङ।
ओए के गर्दै मैले हेरेँ।
पानी परेर कस्तो कस्तो राम्रो भइरहेछ मौसम यता यो साइड।
क्यामेरा एक मोमेन्ट ठाउँतिर हेर्छु। मेरो ब्याग एस्थेटिक ब्यागै छैन फेरि।
कस्तो घाम चर्को लाग्यो, बहुत आनन्द छ है ठाउँ चाहिँ, यस्तो मिठो हावा आइरहेछ। आहा। हेलो गाइस, छिटो आऊ छिटो। यहाँ एउटा बस्ने ठाउँ बनाइदिएको रहेछ। अब यहाँ माथि कहाँ कति टप कति छ पुग्नु थाहा छैन, हिँडिरहेछ। गाइजहरू पछाडि आउँदैछ साथीहरू, म चाहिँ अगाडि आइसकेको छु। छिटो आऊ छिटो छिटो। यहाँ तल आउँदैछ केटाहरू। पानी परेकोले गर्दाखेरि डुम्म लागिरहेको थियो। यहाँ अहिले यस्तो देखिरहेछ नि, तर यहाँदेखि उता पुरै भिड छ क्या। यहाँदेखि उता लड्यो भने चाहिँ सक्यो, यस्तो भिड छ। अनि यहाँको वेदरको चाहिँ के भरै नहुने क्या, एकछिनमै खुल्छ, एकैछिनमा फेरि पानी परिहाल्छ, डुम्म भइहाल्छ, त्यस्तो हुँदो रहेछ।
नर्कै चाहिँ नभनौँ होइन, हेभेन र
झापा नर्कै होइन त, अनि मलाई कति तातो छ।
त्यो तातोको मामलामा हेर्ने भने चाहिँ हेभेन र हेल हो है यो।
यो चाहिँ मलाई राम्रो लाग्यो है। यो यसरी जम्मा गरेर फोहोरहरूलाई राख्नुपर्छ होइन, यसरी आएर यसरी फोहोर चाहिँ गर्नु हुँदैन, यो यस्तो ठाउँमै राख्ने हो।
यो प्रकृति नै रहेछ जसले मनमा सुख, शान्ति र आनन्द महसुस गराउँछ। म हराउँदै थिएँ यी ठप्प परेका झाडी र हुस्सुका करहरूमा।
खास गरी कस्तो रहेछ भने यो चाहिँ हिँड्नुको लागि बनाइदिएको रहेछ क्या, यो चाहिँ हिँड्नुको लागि बनाइदिएको रहेछ। तर अब मान्छेहरू चाहिँ यो बाटो हिँड्छ। यहाँ पर मान्छेहरू धेरै कराइरहेछन्, सायद त्यहीँ होला एन्ड पोइन्ट। राम्रो बनाइदिएको रहेछ खास गरी। हेर्नु है गाइस, यी जुक्का पनि आयो, यसलाई चाहिँ जुक्का भन्छ। यो भनेको चाहिँ चिसो ठाउँतिर एकदमै पाउँछ क्या। छि, घिनलाग्दो घिनलाग्दो हुन्छ यो जुक्का चाहिँ। यसले चाहिँ खुन चुस्छ क्या हाम्रो चिसो ठाउँमा चाहिँ एकदमै पाउँछ। यो यसले अघि मान्छेको खुन चुसिसकेको जस्तो छ, मोटो मोटो छ कि। तलको भ्यू हेर्ने हो त गाइस, म तलको भ्यू पनि देखाइदिन्छु। यस्तो मिठो हावा आइरहेछ नि, आहा,
हरकत नगर क्या अहिले।
यस्तो छ है यता तल चाहिँ भ्यू। तर यहाँ चाहिँ सबै फोहोरहरू फालेको रहेछ क्या। यसरी नेचुरल ठाउँमा आएर यसरी फोहोर चाहिँ गर्नु नहुने हो।
मैले महसुस गरिरहेको थिएँ कि चिसो बतास र हुस्सुका कणहरूलाई। के यो नै हो त मनको आनन्द, शान्ति, जहाँ प्रकृतिमा नै हामी हराउन सक्छौँ।
फेरि पानी पऱ्यो गाइस, हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। हामीले चाहिँ सबैले आफ्नो आफ्नो जुगाड गरिसकेको छौँ। यसलाई नि
गाउँले गाई, गाउँले गाई भन्छ सहरिया गाई हो।
अब हामी चाहिँ जानुपर्ने हुन्छ। म यो झापामा गएर यो वाला वेदर चाहिँ एकदम मिस गर्नेवाला छु है। केटाहरूको सिक्स प्याक है,
बल हेरेर कस्तो
म त जलन हुन्छु यार केटाहरूको।
अनुहार हेर्दैन, यो हेर्छ है।
हामी चाहिँ यहाँ कुदिरहेको छौँ किनकि यो माथिको ल्यान्डस्लाइड खस्नु सक्छ। कुद गाइस।